अब राजनीति त फटाइको पेसा नै हो होइन।
हजुर,
फटा मध्येको काम बोल्छ कसैले भने राजनीति गर्नेले बोल्छ।
गगन थापाको त्यो फटाइ नै हो।
अब होइन, अब जस्तो उजुरीमा हाल्नु पऱ्यो नि।
हो,
मैले अहिले पनि भन्छु, तपाईँले मैले पत्रकारले
ए रवि नै रवि छ यसमा नाम भन्दै देखाउनुहुन्थ्यो उहाँले पत्रकार सम्मेलन।
भए पनि त्यसको मतलब हुँदैन क्या अदालतमा।
ओहो
पत्रिकाले लेख्यो, तपाईँले भन्यो, मैले भनेको, मतलब त्यहाँ मिसिलमा राख्नु पऱ्यो भने होला, होइन पनि नभन्नु, हो पनि
हो, होइन रविका वकिलहरू त उहाँलाई पनि कृत्यमा हामी अभियोग लगाएर यहीँ रवि सँगसँगै उभ्याउँछौँ अदालतमा पनि भन्नुभएको थियो।
होइन। त्यही त तपाईँले त्यही भएर त संसद चल्न गाह्रो भयो भनेर त मैले तपाईँलाई भनिरहेको छु त कि बवाल छ त होइन।
भन्छ गगनको पनि यहाँ अब राजनीति
तपाईँलाई थाहा छ 150 करिब करिब 100 जना ठुला ठुला नेताहरू, ठुला ठुला व्यक्तिहरूको विरुद्धमा अख्तियारमा र सम्पत्ति शुद्धिकरणमा जारी परिसकेको छ।
राजसभा सांसदहरू गगन विरुद्ध पुरै खनिनेवाला छ आगामी संसदमा। अनि
अहिले तपाईँलाई अब म के सही हो के होइन, त्यो जारी सही हो, सही हो, त्यसमा प्रमाण छ कि छैन, गर्न छ कि छैन, अब सबै सबैलाई चाहिँ नि तरवार झुन्डाइरहेछ क्या यसरी।
ओहो
त्यस कारण डर के हो भने भोलि सरकारमा को पुग्छ त्यसले तरवार खसाल्छ। अब डर हो यो। अब यस कसो भने हामीले बेसायो के यस्तै झन्झट, यस्तै संसद चल्ने नचल्ने भएपछि फेरि अन्त गर्नुपर्छ कि चुनावमा जानुपर्छ कि संसद फेल हुन्छ, फेल गराउनु पास गराउनलाई संसदै चल्दैन।
ओहो।
त्यस कारण अहिले अध्यादेशमा जाने, संसद चल्दैन, बोलाउने, फेरि संसदमा बवाल हुन्छ, फेरि
होइन, यो सरकारले अधिवेशन बोलाउनु किन नसके?
संसद चल्दैन। संसद
चल्दैन, चलाउनै सक्दैन सरकार, जवाब दिनै सक्दैन, नाजवाब भन्छ।
होइन, जवाब होइन, चल्दै चल्दैन। तपाईँ कस्तो भने जसरी त्यो
गजबले हुनेवाला छ, हानाहान हुनेवाला छ संसदमा।
त थाहा छ नि त, हामीलाई बढी उनीहरूलाई थाहा छ। संसद चल्ने नचल्ने भएपछि फेरि अन्त गर्नुपर्छ कि चुनावमा जानुपर्छ कि संसद फेल हुन्छ, फेल गराउनु पास गराउनलाई संसदै चल्दैन।
ओहो।
त्यस कारण अहिले अध्यादेशमा जाने, संसद चल्दैन, बोलाउने, फेरि संसदमा बवाल हुन्छ, फेरि
होइन, यो सरकारले अधिवेशन बोलाउनु किन नसके?
संसद चल्दैन। संसद
चल्दैन, चलाउनै सक्दैन सरकार, जवाब दिनै सक्दैन, नाजवाब भन्छ।
होइन, जवाब होइन, चल्दै चल्दैन। तपाईँ कस्तो भने जसरी त्यो
गजबले हुनेवाला छ, हानाहान हुनेवाला छ संसदमा।
त थाहा छ नि त, हामीलाई बढी उनीहरूलाई थाहा छ।
भूमि सम्बन्धी अध्यादेश, अरू अरू सहकारीका विषयमा, अरू नेपाली कानुन संशोधनका विषयमा, त्योभन्दा पनि बढी चाहिँ अहिले भूमि सम्बन्धी जुन ढङ्गको अध्यादेश ल्यायो, हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले अब यो अध्यादेश 15-20 दिनभित्र हामी संसद अधिवेशन बोलाउँछौँ र यसलाई पारित गर्छौँ भनिराख्नु भएको छ होइन। कानुन निर्माणमा त्यसले अब एउटा तह पार गर्ला त्यो हिसाबले। तर अब भदौ 31 गतेदेखि अधिवेशन बोलाउनै सकेको छैन यो सरकारले, फटाफट अध्यादेशले कानुन निर्माण गर्ने तहमा पुगिरहेको छ। यो अवस्था किन आएको हो, के हो यो, कसरी हेर्नु भएको छ? र सँगसँगै भूमि सम्बन्धी अध्यादेश जुन सुकुम्बासीहरूलाई निःशुल्क दिने, अब निश्चित अब भनौँ न कर तिरिसके पछाडि उनीहरूको स्वामित्वमा भूमि जाने भन्ने कुराले बालीले भने जस्तै अब टुँडिखेल र खुला मञ्च पनि अब पार्टीका कार्यकर्तालाई बाँड भने जस्तै अध्यादेश हो यो, के हो यो?
अब राजनीतिक कुरा छ भने त्यस्तै हुन्छ, तर यति सजिलोसित जाँदैन कि आयोग छ, प्रमाण छ होइन।
हजुर, भूमि आयोग छ होइन, अख्तियार छ, हो
त्यसपछि संसद चल्नु पर्यो, संसद बोलाउनै पर्छ। नभए हिजो भन्ने प्रचण्डजीहरूले 7वटा दलले हामी विशेष अधिवेशन बोलाउँछौँ भन्ने हुन्छ।
हो हो हो,
अब विशेष अधिवेशनमा बोलाउँदाखेरि अब अधिवेशन त नचल्ने नै,
20% सांसदले हस्ताक्षर गरेर बोलाउनु पर्यो होइन।
अब संसद चल्न नसक्ने अवस्था र संसदमा 2/3 बहुमत हुँदा पनि होइन संसद चल्दैन भन्ने सत्तापक्षलाई लागिसक्यो।
हो
संसद चल्ने नचल्ने भएपछि फेरि अन्त गर्नुपर्छ कि चुनावमा जानुपर्छ कि संसद फेल हुन्छ, फेल गराउनु पास गराउनलाई संसदै चल्दैन।
हो हो।
त्यस कारण अहिले अध्यादेशमा जाने, संसद चल्दैन, बोलाउने, फेरि संसदमा बवाल हुन्छ, फेरि
होइन, यो सरकारले अधिवेशन बोलाउनु किन नसके?
संसद चल्दैन। संसद
चल्दैन, चलाउनै सक्दैन सरकार, जवाब दिनै सक्दैन, नाजवाब भन्छ।
होइन, जवाब होइन, चल्दै चल्दैन। तपाईँ कस्तो भने जसरी त्यो
गजबले हुनेवाला छ, हानाहान हुनेवाला छ संसदमा।
त थाहा छ नि त, हामीलाई बढी उनीहरूलाई थाहा छ।
हो
किन भन्दा जसरी मुद्दाहरू अगाडि बढे, यो काण्डहरू सब बढ्यो, सबैमा एउटा संसदीय समिति चाहियो भनेर सबको माग हुने भयो क्या।
हो।
अब तपाईँ अरू अरूको पनि संसदीय समितिमा जुन पैसा लिनेवाला छ तिनीहरूको पनि परेको हुनाले
होइन, समितिको अस्ति मात्रै बैठक बस्यो 2 हप्ता अगाडि, त्यसमा पनि सिधै अब माओवादी लगायत केही प्रतिपक्षी दलहरूले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेल तुरन्त राजीनामा दिनुपर्छ भन्ने माग गरे, त्यो हल्ला सुरु भइसक्यो।
हो त्यो केस छ, धनराज गुरुङको केस छ, त्यो लीला बल्लभ हो कि के भन्नेको केस छ होइन।
ओ अनि हो लीला बल्लभ अधिकारीको
यहाँ त तपाईँले यो सब मुद्दा जसरी एकदमै चाङका चाङ बनाइएको छ नि राजनीतिक मुद्दा, अहिले त तपाईँ संसद नबोलाएको हुनाले मिडियामा कराइरहेको हो, तर संसद बोलाएर चलाउन सक्ने कसरी चल्छ?
हो हुन्छ हो सरकार निकै रक्षात्मक बन्छ, आफूमाथि अलिकति अफेन्सिभ हुनेवाला छ आफू विरुद्ध भन्ने हिसाबले त्यही भएर नै डराइरहेको सरकार।
कि सहमति गर्नु पर्यो, विपक्षसित त त्यो त छ, त्यो त सेम मुद्दा अगाडि विपक्षमा बस्दा जसरी काङ्ग्रेसले माग्यो रविको विरुद्धमा, त्यो त अब मागिहाल्छ के, यिनीहरूले माग्छ नि।
हो हो हो
देख्नु भएन, मुख्य कुरा दुईटा दल बाहेक, ठुला दुईटा दल बाहेक अरू सबै यता आएछन्। अब तपाईँको मुद्दा चाहिँ जनताको मुद्दा चाहिँ त कस्तो भयो भने सत्तापक्षसित मुद्दा छैन के, सत्तापक्षसित के छैन, अधिकार छ, मुद्दा छैन भने पनि यो सबै गरेको पनि अब तपाईँ लोकतान्त्रिक उसमा संसद बोलाउनु पनि नबोलाएर अध्यादेश ल्याएको आफैमा नराम्रो।
ओहो ओहो हो
त्यो पनि कसले गर्यो भन्दा लोकतन्त्रको हिमायती नेपाली काङ्ग्रेस हुँदा हुँदा जब हिजो ओलीले यही प्रधानमन्त्रीले पहिला अध्यादेश ल्याउँदा धुवाधार विरोध गरेका थिए।
हो
अध्यादेश ल्याउने सरकारको विशेष अधिकार होइन, अत्यावश्यक काम इमर्जेन्सी नगरी नहुने, संसद नचलेको बेलामा नगरी नहुने भन्ने संविधानको शर्त हो क्या।
हो संसद डेढ लाख पनि हुने जीवित छ अहिले त।
तपाईँले भन्नु पर्यो यो सबै काममध्ये नगरी नहुने काम के रहेछ त, जसमा त्यो बर्बादै हुने, देशै डुबिहाल्ने काम के रहेछ, जुन काम चाहिँ नि सरकारले अध्यादेश ल्याउनु पर्यो भन्ने त पुष्टि गर्न सक्दैन। संसद चल्ने नचल्ने भएपछि फेरि अन्त गर्नुपर्छ कि चुनावमा जानुपर्छ कि संसद फेल हुन्छ, फेल गराउनु पास गराउनलाई संसदै चल्दैन।
हो हो
त्यस कारण अहिले अध्यादेशमा जाने, संसद चल्दैन, बोलाउने, फेरि संसदमा बवाल हुन्छ,
होइन, यो सरकारले अधिवेशन बोलाउनु किन नसके?
संसद चल्दैन। संसद
चल्दैन, चलाउनै सक्दैन सरकार, जवाब दिनै सक्दैन, नाजवाब भन्छ।
होइन, जवाब होइन, चल्दै चल्दैन। तपाईँ कस्तो भने जसरी त्यो
गजबले हुनेवाला छ, हानाहान हुनेवाला छ संसदमा।
त थाहा छ नि त, हामीलाई बढी उनीहरूलाई थाहा छ। संसद चल्ने नचल्ने भएपछि फेरि अन्त गर्नुपर्छ कि चुनावमा जानुपर्छ कि संसद फेल हुन्छ, फेल गराउनु पास गराउनलाई संसदै चल्दैन।
हो हो
त्यस कारण अहिले अध्यादेशमा जाने, संसद चल्दैन, बोलाउने, फेरि संसदमा बवाल हुन्छ,
होइन, यो सरकारले अधिवेशन बोलाउनु किन नसके?
संसद चल्दैन। संसद
चल्दैन, चलाउनै सक्दैन सरकार, जवाब दिनै सक्दैन, नाजवाब भन्छ।
होइन, जवाब होइन, चल्दै चल्दैन। तपाईँ कस्तो भने जसरी त्यो
गजबले हुनेवाला छ, हानाहान हुनेवाला छ संसदमा।
त थाहा छ नि त, हामीलाई बढी उनीहरूलाई थाहा छ। संसद चल्ने नचल्ने भएपछि फेरि अन्त गर्नुपर्छ कि चुनावमा जानुपर्छ कि संसद फेल हुन्छ, फेल गराउनु पास गराउनलाई संसदै चल्दैन।
हो हो
त्यस कारण अहिले अध्यादेशमा जाने, संसद चल्दैन, बोलाउने, फेरि संसदमा बवाल हुन्छ,
होइन, यो सरकारले अधिवेशन बोलाउनु किन नसके?
संसद चल्दैन। संसद
चल्दैन, चलाउनै सक्दैन सरकार, जवाब दिनै सक्दैन, नाजवाब भन्छ।
होइन, जवाब होइन, चल्दै चल्दैन। तपाईँ कस्तो भने जसरी त्यो
गजबले हुनेवाला छ, हानाहान हुनेवाला छ संसदमा।
त थाहा छ नि त, हामीलाई बढी उनीहरूलाई थाहा छ। संसद चल्ने नचल्ने भएपछि फेरि अन्त गर्नुपर्छ कि चुनावमा जानुपर्छ कि संसद फेल हुन्छ, फेल गराउनु पास गराउनलाई संसदै चल्दैन।
हो हो
त्यस कारण अहिले अध्यादेशमा जाने, संसद चल्दैन, बोलाउने, फेरि संसदमा बवाल हुन्छ,
होइन, यो सरकारले अधिवेशन बोलाउनु किन नसके?
संसद चल्दैन। संसद
चल्दैन, चलाउनै सक्दैन सरकार, जवाब दिनै सक्दैन, नाजवाब भन्छ।
होइन, जवाब होइन, चल्दै चल्दैन। तपाईँ कस्तो भने जसरी त्यो
गजबले हुनेवाला छ, हानाहान हुनेवाला छ संसदमा।
त थाहा छ नि त, हामीलाई बढी उनीहरूलाई थाहा छ। त्यस कारण त डर के छ भने संसद चलेन भने के हुन्छ?
हो
संसद चल्यो भने संसद अन्त गर्नुपर्छ, देश त कानुन त चाहियो, अनि अध्यादेशको अध्यादेश ल्याउनुपर्छ।
हो हो
अथवा संसद चलेन र मैले गरेको ठिक छ भने मलाई काम गर्न दिएन भने जनतामा जानुपर्छ चुनावमा।
अध्यादेश ल्याएर पनि फेरि संसदमै छलफल त हुनु पऱ्यो नि कानुन निर्माण हुनको लागि, होइन?
होइन, संसद छैन भने कहाँ हुने?
ए
संसद छैन भने कहाँ हुने? संसदले दिएन भने कहाँ हुने?
हो
यहाँ त संसदले त धेरै माग्न सक्छ नि त्यहाँ।
हो हो
के भने तपाईँ देशको जुन किसिमको अहिले देशको राजनीतिक कुराहरू छ, यहाँ धेरै कुरा मिलेर देश बनाउने हो, मिलेर खाने होइन। एउटा चाहिँ मिलेर खानेमा लाग्ने, अनि देश कसले बनाउनु त?
हो
हामीलाई के डर भयो भने यो नेताजीहरू सब मिलेर देश खान्छन् क्या भन्ने डर भइसक्यो कि सबैलाई।
हो हो
त्यस कारण तपाईँले अधिकार छ, यो राजनीतिमा तपाईँले चेक एन्ड ब्यालेन्स राखेको छ, त्यसैले संसद राखेको छ। तपाईँले 4 दिन 5 दिन 10 दिन अध्यादेश ल्याएर 10 दिनमा चाहिँ सबै भत्ता भुङ्ग पाऱ्यो भने के गर्ने?
हजुर
संसदमा पनि संसदको अधिवेशन लागेको 60 दिनभित्रमा त्यसले प्रतिस्थापन विधेयक ल्याउनु पर्यो।
हो
प्रतिस्थापन नगर्ने भने त्यो चाहिँ नि आफै निष्क्रिय हुन्छ, होइन?
हो
अब कति कहिले संसद बोलाउने त्यो अधिकार कसलाई छ भन्दा सरकारलाई छ कि सांसदहरूलाई 20% सांसदहरूले ल्याउनु पर्यो, बनाउनु पर्यो।
हो हो हो
यो सबै कुराले एकदमै जटिल राजनीति एउटा परिस्थिति परिवेशमा प्रवेश गरेको हुनाले सबैलाई चिन्ता छ कि यसमा हामी बाहिरबाट छौँ, गर्नु हुने कि नहुने, अब गर्ने हुने कि नहुने भनेर संसद चल्ने कि नचल्ने, संसद बोलाउने कि नबोलाउने, नचले के गर्ने?
हजुर
अब बहुमतमा सरकार छ प्राविधिक हिसाबले, बहुमत भएकोलाई काम गर्न दिएन भने के गर्ने? अनि उसले मध्यावधिमा जाने कि नजाने, मध्यावधिमा जानलाई के गर्ने? फेरि सितिमिति मध्यावधि जाने प्रक्रिया फेरि जटिल छ नेपालको कानुनमा, अरू देशमा भए सजिलो छ।
हो
सर्वोच्चले जुन फैसला गर्यो मध्यावधि जान सक्दैन सितिमिति।
हो हो हो
अब यो सबै कुराले तपाईँ चुनावमा जानुपर्ने स्थिति भयो होइन। अब चुनावमा नगइकन त जनताको म तपाईँहरूले मलाई काम गर्न दिनुहुन्न भने म जनतामा जान्छु भन्नु हैसियत चाहियो क्या अहिले? यो स्थितिमा जाँदैछ भने तपाईँले यो के भन्छ, कहिले 84 भन्छन्, कहिले 85 भन्छन्, कहिले 87मा संविधान संशोधन के हो यो भन्दा यसो हेर्नुहोस् त, कल्पना गर्नु, त्यो सबै एउटा एउटा सङ्केत त दिइरहेछन् कि यो संविधान यदि चलेन, चुनाव भएन भने संविधानै खतम पो हुने हो कि, व्यवस्थै खतम पो हुने हो कि भन्ने चाहिँ नि भए चाहिँ धेरै मान्छेको मनमा छ क्या।
हजुर हजुर। अब यो सरकारले चाहिँ यो पुसको अन्त्य र माघ यो हामी पहिलो हप्तामै रनिङ छौँ, त्यो बिचमा 5वटा अध्यादेश लायो, 4वटा अध्यादेश चाहिँ राष्ट्रपतिले भट्टाभट स्वीकृत गर्नुभयो। तर अब भनौँ न पाँचौँ अध्यादेशको रूपमा भूमि सम्बन्धी अध्यादेश चाहिँ अब भनौँ न एक ढङ्गले रोक्नु भएको थियो, तर अब रोक्नु भएको अब सार्वजनिक जग्गा पनि खरिद बिक्री गर्ने अध्यादेश चाहिँ राष्ट्रपतिले रोक्नुभयो भनेर सामाजिक सञ्जाल निकै प्रशंसा पनि भयो। त्यही हिसाबले चेक एन्ड ब्यालेन्स भयो। प्रधानमन्त्री एमालेको राष्ट्रपति काङ्ग्रेसको हुँदा राम्रो गर्यो, प्रचण्डको प्रशंसा पनि भयो त्यति बेला। तर राष्ट्रपतिलाई फेरि भोलिपल्टै, त्यसको भोलिपल्टै अस्ति मात्रै उहाँले फेरि अब भूमि सम्बन्धी अध्यादेश पनि जारी गर्नुभयो उहाँले, जसमा चाहिँ अलिकति म तपाईँलाई थोरै पढेर सुनाउँछु। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिदिएको दस्तुरको जग्गाको स्वामित्व दिने व्यवस्था गर्न अध्यादेश ल्याएको जनाएको छ भन्ने समाचार छ। यो भने चाहिँ के हो? यो भूमि भने अब बालेनले भने जस्तै, बालेनले फेरि म कनेक्सन गर्छु, बालेन भन्छ सार्वजनिक जग्गाहरू खरिद बिक्री हुनु सक्छ, पार्टी कार्यकर्तालाई बाँड्ने, सुकुम्बासी जस्तो अहिले बागमती किनारमा अरू अरू विष्णुमती किनारमा बसिरहेछन्, उनीहरूले अब जहाँ भयो त्यहीँलाई अब सरकारले सर्टेन कर तिरेपछि वैधानिक रूपमा उनीहरूले त्यसको जग्गा स्वामित्व लिन पाउने भए अथवा के भन्नु खोज्यो यसले?
अब यसको नियम पनि आउँछ होइन, नियम आउँछ, कार्यविधि आउँछ, त्यति सब फटाफट भइहाल्ने हुँदैन जग्गा कुराहरू हो होइन।
हजुर, बालेनको स्ट्याटस सही छ तपाईँलाई के लाग्छ?
बालेनले अब सतर्कलाई कहीँ गलत बाटोमा नजाओस् भन्ने मलाई लाग्छ सतर्क।
ए पूर्व सचेतना गराए।
यसले पनि के सङ्केत दिन्छ हो, यसले के गर्छ भने गलत बाटोमा जान सक्छ, किनभने अब तपाईँले खोलिहाल्नु, ढोका खोलेपछि चोर पनि पस्छ, सज्जन पनि पस्छ नि त, चोर पस्छ है भनेर उसले सचेत गराएको जस्तो लाग्यो, के हुन्छ ठेगान छैन।
ए हो हो हो
त्यस कारण त्यो सचेत गराउँदाखेरि त्यसले फाइदै छ राजनीतिक रूपमा, किनभने राजनीतिक मुद्दा बनाइयो या प्राविधिक अथवा पीडित जनताको यो त
हो। तर सरकारले भने यो अध्यादेश कार्यान्वयनमा आउन पनि त गाह्रो छ नि, होइन र? सहजै तरिकाले त अब यो गिरिबन्धु श्रीबन्धु पनि
आउँछ, तर आजको भोलि भइहाल्ने मैले चाहिँ नि लक्षण त देख्दिनँ। आजको भोलि त्यत्रो प्रक्रिया मिल्दैन कि युवाले होइन, कानुनले नै सक्दैन कि भ्याउँदैन।
बालेन जस्ता युवाहरूले रोक्छ नि त मेयर अब। हजुर
नियुक्ति गर्नु पर्यो, त्यसको छानबिन गर्नु पर्यो, भोलि चाहिँ गडबड भयो भने भ्रष्टाचारको आरोप लाग्छ, उता छानबिन गर्ला अख्तियारले, दस बवाल छ त, कहाँ काम गर्ने मान्छेले फ्याट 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 प्रधानमन्त्रीले मन्त्रीले भन्दैमा गरिहाल्छ र भोलि छैन अख्तियार।
हजुर हो,
मनमानी मिच्यो भने तपाईँले किन दिस् भनेर त्यसले लगेर मुद्दा हालिदियो भने हेरेको ए दुनियाँ छ त, तपाईँको त्यो सजिलो छैन कि त्यो यो जति यो कह्यो भने मैले गर्न खोजेको थिएँ, अब विपक्षीले यिनीहरूले रोके भनेर राजनीति फाइदा लिने खोजेको एउटा कुरा सजिलो छैन।
भूमि आयोग छ, भूमि सुधार आयोग छ।
त्यही भएर राष्ट्रपतिले पनि एक दिन रोकेपछि कन्भिन्स भयो, यो राजनीतिक स्टन्ट पनि हुनसक्छ,
ए उहाँले बुझ्नुभयो होइन?
राजनीतिक स्टन्ट हुनसक्छ होइन।
होइन, उहाँको एकदम चर्चा भएको थियो के भीम सर, त्यसपछि एक दिनपछि तर एमालेको दबाबले उहाँले त्यो रोक्न सक्नु भएन भन्ने कुरा नै आयो कतिपयमा।
होइन, हामीलाई के लाग्यो भने हामी होइन, दबाब त सरकारको अधिकार राष्ट्रपतिले धेरै रोक्न सक्दैन कानुनमा संविधानमा होइन, गर्नुपर्छ।
ओहो ओहो
2-4 दिन फेरि बिच क्लियर पार भन्ने हो, फेरि धेरै रोक्न सकिन्न। अब हेर्नु पऱ्यो राष्ट्रपतिको पनि कहाँ कति अधिकार छ र, हामीले बनाउने संविधान त्यस्तो राष्ट्रपतिले ए केही छैन ल्याप्चे लगाउने हो, 2-4 दिन राख्ने ल्याप्चे लगाउने हो, कहाँ गयो तपाईँले प्रधानमन्त्रीले सरकारले लगेपछि सक्यो कुरा त होइन।
लाल छाप लगाउने नै हो, संवैधानिक सेरेमोनियल किङ न सेरेमोनियल प्रेसिडेन्ट न हो। हजुर
त्यसले गर्दाखेरि यो जे भयो फेस सेभिङ गरे जे जे गरे, मैले भनेको के भने दुरुपयोग नहोस्। दुरुपयोग नहुनको लागि जनताले पनि सजग हुनु पर्यो र अख्तियारदेखि आयोगदेखि यो सब छ नि, सबै सार्वजनिक लेखा समिति संसद छैनन्, अनि सबै राजनीतिक कार्यकर्तालाई बाँड्यो भने अर्कोले ट्वा परेर हेर्छ कि सबै मिलेर खान पर्यो
हो सबै त्यही त भोट ब्याङ्क। यो केपी ओली सरकारले सुकुम्बासीलाई जग्गा दिने नाममा भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, भोलि 84मा एक ढङ्गले मत बटुल्ने यो षड्यन्त्र गरे हो पनि भन्छन् कि कतै
होइन। हरेक सरकारले भूमिमा सबै चाहिँ नि राजनीति गरेर मत बढाउने हो, सबै त्यही हो।
प्रयास गर्छन् होइन।
त्यस सबै आफ्नो कार्यकर्ता किन भूमि आयोगमा भूमि सदस्य बनाएर राख्छन् त?
ओहो, आफ्नो स्वार्थ अनुकूल
त्यो किन राखेको आफ्नै? त्यो त प्राविधिक मान्छेले गरिहाल्छ नि।
हो।
त्यहाँ त्यत्र सहसचिव छ, उपसचिव छ, सचिव छ, तिनीहरूले टेक्निकल्ली हेर्ने दिने हो। एउटा कानुन बनाइदियो भए आफ्नै मान्छे किन चाहियो?
त्यहाँ नियुक्ति दिने, भत्ता दिने, अनि भोलि उसले बढाउँछ म तँलाई दिन्छु भन्ने, दिन्न भन्ने, यो सबै कुरा गर्नको लागि त आएको। भूमिमा सुकुम्बासीमा राजनीति गरेर त सुकुम्बासी समस्या समाधान नभएको। कतिवटा आएको भन्ने भन्नुहोस् त अहिलेसम्म?
हो, सबैले सुकुम्बासीको नाम बजाउँछन् तर चुनावसम्म मात्रै उनीहरूको उपयोग हुन्छ, त्यसपछि फेरि छोड्छ।
अहिलेबाट होइन, होइन कसरी सम्भव छ? प्राविधिक रूपमा, कानुनी रूपमा सम्भव छैन के? तपाईँले यहाँ सिसीको कलम चलायो कि अख्तियार जानुहोस्, विशेष अदालतमा मुद्दाले ठगिदिन्छ, एउटाले एउटाले चाहिँ हारिहाल्छ, एउटाले बेनामी उज्रिहाल्छ, तपाईँले फ्याट फ्याट गरिहाल्छ भन्ने ठान्नु भएको छ काम। अब हिजोसम्म गरे गरे खानु खाए, अब चाहिँ नि कसले राम्रो काम हुँदैन, गलत काम त गर्लान्, राम्रो काम चाहिँ नि गर्न सक्दैन।
हो, सजिलो छैन अब।
अब डराएकै सब मान्छे, यस्तो छ स्थिति। तर त्यो भन्दैमा सरकारले निर्णय नगरेर चुप लाएर बस्ने कुरा, मैले निर्णय गरेको थिएँ, कर्मचारीले सहयोग गरेन, विपक्षले सहयोग गरेन, यो गरेन भन्न पाइयो नि त।
उसले पनि बहाना पाउँछ होइन।
त्यो त गर्नै पर्छ। तपाईँ भए पनि सरकार त्यही गर्छ, म किन सरकार त अधिकार पाएरै गएको, दुई बहुमत छ नि, टेक्निकल्ली त तपाईँले गर्न पाउँछ,
हो, तर तपाईँले भने जस्तो दुई तिहाईको सरकार छ त संसद चलाउन सक्दैन यो सरकार।
सकिन्न नयाँ अध्यादेश ल्याउँछ भने त्यो त दुई त्यही त आफै छ त, उसले अध्यादेश त फास्ट ट्र्याकबाट एकै दिनमा गरिदिन्थ्यो नि।
त्यो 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 हिसाबमा गणितमा मात्रै दुई तिहाई नि यो सरकार, काममा त यो अल्पमत जति पनि चल्न सकिरहेको छैन होइन।
यो त्यही भएर त बोलाएन। आज इतिहासमा सबभन्दा लामो समय संसद नबोलाएको यही हो।
हिउँदे नै सकिन लागिसक्यो। भदौ 31बाट हेर्नुहोस् त, भदौ 31 असोज कार्तिक मङ्सिर पुस माघ 5 महिना जान लागिसक्यो।
यो संसद सुरु भएर चले, यो संसद सुरु हुन्छ, चल्दैन कैयौँ दिन होइन, चल्यो भने पनि बर्खा आइपुग्छ के। मलाई लाग्छ यहीलाई बर्खीमा परिणत गर्छन्।
ए हिउँदे अधिवेशन चाहिँ नाम मात्र रहन्छ होइन, एक दिन बोलाउँछ सकिन सक्छ होइन।
सकिन्छ। त्यसो भएपछि विपक्षीहरूले विशेष अधिवेशन बोलाउँछन्, त्यहाँ सबै कुरा खुल्छ।
त्यहाँ पनि भाँडभैलो चाहिँ हुन्छ फेरि, मुद्दा धेरै छ, सरकार कमजोर छ, रक्षात्मक छ सरकार,
अनि तपाईँ संसदै चलेन भने व्यवस्था कसरी चलाउने?
हो गाह्रो छ नि।
होइन, व्यवस्था अब एउटै उपाय हुन्छ, राजीनामा दिने, चुनावमा जाने।
होइन, माओवादीले त राजीनामा माग्यो भीम सर। अब विपक्षी दलहरूको 6-7वटा दलहरूको बैठक बस्यो, माओवादीले राजीनामा मागेको छ, प्रधानमन्त्री तुरन्त राजीनामा दिनु पर्यो, यो सरकार निकम्मा बन्यो, यो जनताको डेलिभरी गर्न सकेन यो सरकारले भनेको छ।
माग्नु त अरू बेला मागेर
कसरी हेर्न सकिन्छ?
मागिरहेछ, जहिले पनि विपक्षीले मागिरहन्छ। ए मलाई त्यो
होइन, यो उनीहरूले मागे जति यो सरकार चाहिँ चल्न नसकिने, मागे पनि फरक नपर्ने भन्ने जस्तो स्थिति हो हुन चाहिँ।
यस्तो हेर्नु, माग्यो भने कसले राजीनामा दिने हो? कसले गरेर ओली राजीनामा दिएपछि को सरकार प्रधान हुने पालि कसको?
ओलीले राजीनामा दिने हो
सबभन्दा ठुलो दल, सबभन्दा ठुलो
होइन, अहिले त समाचार फेरि देउवालाई प्रधानमन्त्री स्वीकार्न प्रचण्ड तयार भन्ने समाचार समेत आइसक्यो अहिले देउवालाई प्रधानमन्त्री।
को प्रधानमन्त्री स्वीकार? त्यो त स्वीकार गरिहाल्छ नि होइन।
एमाले चाहिँ भित्तामा पुग्ने जस्तो देखिन्छ हेर्दाखेरि।
राजीनामा हेर्नुहोस्, आफै भन्न मिलेन।
हजुर।
राजनीतिक रूपमा गन्जाङ गुन्जु पारेपछि त पालो त फेरि देउवाकै हो नि, अथवा काङ्ग्रेसकै हो। जे कुरा पनि होइन, यो दाउ चाहिँ त्यो पनि हुनसक्छ।
तर एउटा कुरा काङ्ग्रेसलाई दुःख चाहिँ के, 79 सालमा पहिलो पार्टी भएर नि सरकार नेतृत्व गर्न अहिलेसम्म पाएन झन्डै
त्यो पहिलो पार्टी भएर पाइनेवालै संविधानमै छैन। पहिला कुरा त संविधान लेख्नु न, सबभन्दा ठुलो दलले दोस्रो अपरोचिने भयो। पहिला संयुक्त सरकार बन्दैन सकेन, बहुमतको सरकार, त्यसपछि संयुक्त सरकार, बल्ल त्यो पनि बनेन भने मात्रै सबभन्दा ठुलो दल तेस्रो।
हो 76को 3मा मात्रै त्यो व्यवस्था छ हौ।
तपाईँ बनाउनुहुन्छ त्यही, अनि पाएन भनेर हामी
पहिलो बहुमत, दोस्रो दुई या दुईभन्दा बढी, तेस्रो ठुलो दल हो। अब उसको अवस्था आउँदैन।
बस आएकै छैन। अहिले संयुक्त छ, बहुमत छैन, संयुक्तको चलिरहेको छ।
हो
यो गयो भने संयुक्त कहिलेसम्म चल्छ
होइन, यो सरकार विरुद्ध त रिट पनि पर्यो सर, भले खारेज भयो।
होइन? रिट चाहिँ छर्नुहोस्, यो घुमिरहन पनि सक्छ। पहिला प्रचण्डको पनि त संयुक्त थियो, फेरि संयुक्त भयो, फेरि अर्को संयुक्त, फेरि अर्को संयुक्त, जे पनि
हो भन्नाले सरकार बन्न सक्ने अवस्थामा चाहिँ 76-2 नै आकर्षित हुन्छ भन्ने कुरा हो।
बस हो। राजीनामा दिएपछि फेरि के हुन्छ भने होइन, म मिलेर सरकार बनाउँछु 76-2 के भन्यो भने के गर्ने? फेरि 76-3 जान सक्ने स्थिति छ कि छैन? त्यस कारण के भने एउटै उपाय हुन्छ, पहिलो दोस्रो दल मिल्ने, विपक्षले काम गर्न दिएन भनेर चुनावमा जाने, यही मात्रै निकास हो।
त्यही नै हुन्छ, मध्यामध्यमै जान सक्छ होइन यसो।
यो मात्र निकास छ, नत्र यसै हाडा गन्डा गुन्डुङ गन्डा गुन्डुङ गरेर देश चाहिँ जनताको र
ए मध्यावधि गयो भने त यो सरकार अलिकति अलोकप्रिय भएको हिसाब एमालेलाई चाहिँ चुनावी घाटा लाग्ला होइन, के आकलन गर्न सकिन्छ?
त्यो चाहिँ छैन, त्यो चाहिँ नि छैन। घाटा चाहिँ ठुला दल सबैलाई लाग्छ, यो नयाँ नयाँ दल अरूलाई फाइदा हुन्छ, अरूलाई भन्नुहोस् न
के रासपालाई चाहिँ अलिक फाइदा हुन्छ? रासपा नै होइन, यहाँ एकजना जो सन्तोष परियार हुनुहुन्छ, उहाँ कार्यवाहक के हुनुहुन्छ म ठ्याक्कै बिर्सेँ अहिले, सचेतक होला, उहाँले के भन्नु 84मा रासपाको 150 सिट आउँछ भनेर दावा।
सचेतता होला। 84 आउनु धेरै बाँकी छ,
हजुर।
84 आउनु धेरै बाँकी छ।
या मैले तपाईँ
होइन, राजसभाको यही सेन्टिमेन्ट कायम रह्यो भने 150 आउँछ सर, भीम सर, केही अनुमान गर्न सकिन्छ?
त्यस्तो कसले भन्छ त्यो भोट गर्ने कसले चाहिँ थाहा छ कि कसले मलाई भोट हाल्छ? गोप्य मतदान भन्दै यो आउँछ
होइन, अहिले तपाईँलाई अहिले मानौ आज भोलि नै निर्वाचन भयो भने राजसभा बहुमतमा पुग्छ, लार्जेस्ट पार्टी हुन्छ तपाईँ?
होइन, मैले बहुमत कोही पनि पुग्दैन।
पुग्दैन।
यो संविधानले कोही पनि बहुमत आउँदैन के, संविधानै यस्तो छ भनेको।
होस्, मिश्रित निर्वाचन प्रणालीले त्यो बहुमत पुर्याउन दिँदैन।
यो संविधानले के भनेको भने मिलिजुली सरकार बनाऊ, मिलिजुली देश बनाऊ भने मिलिजुली देश खाऊ होइन, संविधानले मिलेर खाइरहेछन्।
हो, तर खाऊ जस्तो भएको छ होइन? हो
तपाईँ 28वटा ऐन संशोधन हो नि, तपाईँले अध्यादेश 5वटा भन्नु होइन, 5 होइन, संसदमा हो भने 28वटा ऐन संशोधन हो, 28।
हो, अनि
इतिहासमा मलाई लाग्छ एकैचोटि अध्यादेशले यति धेरै संशोधन भएको छ कि छैन मलाई थाहा छैन, होला पनि होइन, नेपालमा जे पनि हुन्छ, तर यो आफै मलाई त्यस कारण म के बुझ्नुहोस् भने जसरी हामी यहाँ कुरा गरिरहेको छौँ रमाइलो मानेको यो त गम्भीर गम्भीर मोडमा राजनीति छ, यो सहज छैन, कसैको कन्ट्रोलमा पनि छैन।
यति धेरै हो।
कन्ट्रोल कस्तो भने ठुला ठुला दल मात्र होइन, संसदमा भएका दलहरू मिनिमम कुरामा एउटा सहमतिको सरकार बनाउने, सानो सरकार बनाउने, सहमतिको सरकार बनाउने, केही एजेन्डाहरू पास गर्ने गराउनु पऱ्यो भने, तर धेरै बिगारिसक्यो कि अब त्यसको त्यही प्रक्रियामा जान्छ कि एउटा किसिमको नजिरहरू छ नि, यो तपाईँले अब किन गर्ने सरकार भनेर संविधान संशोधन मूल मुद्दा थियो कि त्यो हावा खाइसक्यो, अब 87मा गर्ने रे,
हो भन्नुभयो, त्यसले त काङ्ग्रेस चिडिएको अवस्था छ त।
के चिडिन्छ अब। यो भएन भने काङ्ग्रेसले के गर्छ बिचरा, सरकार गिर्यो भने काङ्ग्रेसले के सम्हाल्छ भनेको होइन।
त्यही त।
यो त यो मैले
यो सरकारमा मैले हुन त यहाँले पनि अलिकति एक ढङ्गले प्रचार जस्तो गरिराख्नु भएको छ, सायद स्वास्थ्य मन्त्री पौडेलले चाहिँ राम्रै गरिराख्नु भएको छ है।
होइन, उहाँ चाहिँ उपस्थित देखाउँछु कि उहाँको प्रेजेन्स देखेँ।
प्रदीप पौडेल, ठ्याक्कै प्रदीप भन्न बिर्सेँ मैले,
अरू सबै कोमामा छन्, अरू सबै कोमामा छन् होइन, उपस्थित
तर प्रदीपले मात्रै राम्रो गरिरहेको देखिन्छ होइन। स्वास्थ्यमा सुधार, बिरामीहरूको लागि सहुलियत, निःशुल्कको व्यवस्था गरिराख्नु भएको
अनि घोषणा भइरहेछ। अहिले पनि म के भने
होइन। गगन पनि स्वास्थ्य मन्त्री हुँदाखेरि केही राम्रा गर्नुभएको थियो।
होइन भएको थिएँ, अब युवाहरूले हुँदाखेरि अलिकति अरूभन्दा फरक होस् भन्ने मेरो धारणा। म त्यसमा त मैले त न्युज पनि गरिरहेको छु नि त होइन, किनभने गर्ने मान्छेलाई हामीसित, हामी कुनै दलको हामी देशको कुरा गरिरहेको छौँ कि दलको कुरा गरिरहेको छैनौँ। दलको रूपमा दल कुनै पनि दलले राम्रो तरिकाले काम गरेको छैन, मैले पहिले भनिरहेको छु, दलको कुरै नगर्नुहोस्। यहाँ व्यक्तिले काम गरेको गरेन। अहिले हामीले किन पीडित चाहिँ जनता व्यक्तिबाट पीडित छ के, व्यक्ति पीडित छ यहाँ दलको कारणले, नेताहरूको कारणले व्यक्ति पीडित न, हामी युवाहरूलाई ले गरेकोमा खुसी लाग्छ के।
हो हजुर। अन्त्यमा एउटा जाँदा गगनको प्रसङ्ग आइहाल्यो। मैले हिजो जसरी रवि लामिछाने संसदमा उहाँले 1 अर्ब रकम अपचलन गरेको प्रमाण छ, देखाइदिउँ प्रमाण भनेर जुन अब कागज खोस्लो देखाउनु भले अब सूर्य थापा नेतृत्वको समितिले भन्दा पनि उहाँले देखाउन सक्नु भएन, अब अदालतमा पनि प्रमाण पुगेन। उहाँको जुन अभिव्यक्ति आयो यसले हिसाब त उहाँको राजनीतिक क्षयीकरणमा अथवा एक ढङ्गले दाग लाग्यो जस्तो देखियो होइन, किनभने आफूले प्रमाण पुष्टि गर्न नसक्दा राजनीतिक रूपमा त गगनलाई घाटै भयो होला नि होइन।
यस्तो हुन्छ। अब राजनीति त फटाइको पेसा नै हो होइन, फटा मध्येको काम बोल्छ कसैले भने राजनीति गर्नेले बोल्छ।
हजुर, गगन थापाको त्यो फटाइ नै हो।
अब होइन, अब जस्तो उजुरीमा हाल्नु पऱ्यो नि, मैले अहिले पनि भन्छु, तपाईँले मैले पत्रकारले
हो, ए रवि नै रवि छ यसमा नाम भन्दै देखाउनुहुन्थ्यो उहाँले पत्रकार सम्मेलन।
भए पनि त्यसको मतलब हुँदैन क्या अदालतमा।
ओहो
पत्रिकाले लेख्यो, तपाईँले भन्यो, मैले भनेको, मतलब त्यहाँ मिसिलमा राख्नु पऱ्यो भने होला, होइन पनि नभन्नु, हो पनि
हो, होइन रविका वकिलहरू त उहाँलाई पनि कृत्यमा हामी अभियोग लगाएर यहीँ रवि सँगसँगै उभ्याउँछौँ अदालतमा पनि भन्नुभएको थियो।
होइन। त्यही त तपाईँले त्यही भएर त संसद चल्न गाह्रो भयो भनेर त मैले तपाईँलाई भनिरहेको छु त, बवाल छ त होइन।
भन्छ गगनको पनि यहाँ अब राजनीति
तपाईँलाई थाहा छ 150 करिब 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 100 जना ठुला ठुला नेताहरू, ठुला ठुला व्यक्तिहरूको विरुद्धमा अख्तियारमा र सम्पत्ति शुद्धिकरणमा जारी परिसकेको छ।
राजसभा सांसदहरू गगन विरुद्ध पुरै खनिनेवाला छ आगामी संसदमा। अनि
अहिले तपाईँलाई अब म के सही हो के होइन, त्यो जारी सही हो सही हो, त्यसमा प्रमाण छ कि छैन, गर्छ कि छैन, अब सबै लगभग सबैलाई चाहिँ नि तरवार झुन्डाइरहेछ क्या यसरी।
ओहो
त्यस कारण डर के हो भने भोलि सरकारमा को पुग्छ त्यसले तरवार खसाल्छ। अब डर हो यो। अब यस कसो भने हामीले बेसायो के, यस्तै झन्झट, यस्तै षड्यन्त्र, यस्तै लथालिङ्गपनकोमा हामीले खेती गरेको हो क्या। हामीले यो खेती गरेपछि अब तपाईँ त्यो खेती गरेपछि फल्छ, त्यस्तै खिरो नै फल्छ क्या। अब बुझ्यो नि, कुनै कुनै तपाईँ देख्नुहुन्न काँक्रोहरू क्या तितो हुन्छ नि, खायो मुखै तितो हो।
हो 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 त
तपाईँले फलाउनु त हेर्दाखेरि राम्रै काँक्रो फलाए जस्तो ठान्नुभयो होला, खाँदाखेरि तितो चाहिँ काम लाग्दैन।
हो।
त्यो बनाएको छ अहिले। अहिले कसले बनाएको त? अब मैले भने कसले कसलाई पिट्यो अरे, पिट्ने त सबै पिटिरहेको छ नि, जसले जसले हात हात हालेकै थियो त हिजो अस्ति पनि। कसले गरायो त्यस्तो माहौल, किन गरायो भन्दाखेरि त 3-4 दशकदेखि शासन गर्नेले कस्तो स्कुलिङ दिए, विद्यार्थीले प्रोफेसर पिटिरहेको छ, यसले चाहिँ नि आफ्नै मान्छेले चाहिँ नेताहरूले गएर डाक्टर पिटिरहेको छ, नेताले पिटेछ नि। अनि छुटाएका छन् गएर चाहिँ नि उजुरी फिर्ता लिन लगाएर दुईटाको बिचमा सहमति गराएर। तपाईँले जसरी सिकाउनु भयो, गएको 2-3 दशकमा जसरी सिकाउनु भयो, आज त्यही फल भोग्दैछ। यहाँ कसैलाई एउटालाई आज सिकाएको, आज एउटा मान्छेले त्यस्ता मान्छेलाई चाहिँ नि त्यो स्कुलिङ गरेर तयार पारेको म त बताउँदैन। त्यो सिकाउनेलाई पनि धेरै वर्ष जान्छ, मान्नुपर्छ कि त्यो गुरुहरू को हो त? यस्तो भएको हुनाले यहाँ त्यसकारण जुन बाटो हिँडेको छ यो बाटोले यो व्यवस्था, यो राजनीतिक व्यवस्था, यो संविधान, यो तौर तरिकालाई फाइदा गराएको छैन, कुनै दललाई पनि फाइदा गराएको छैन।
व्यवस्था जोगाउने दलहरू सचेत हुन जरुरी छ।
जरुरी। अर्को कुरा भने को सत्तामा जान्छ त्यसले खासै क्वालिटी परिवर्तन गर्न नसक्ने कारणले हामी संस्कारगत रूपमा हाम्रा कानुनहरू, संविधानहरू, ब्युरोक्रेटिक प्रोसेसहरू त्यो रातारात चेन्ज हुँदैन। तपाईँ सत्ता चाहिँ नि चुनाव गरेर प्रधानमन्त्री चेन्ज होला, मन्त्री चेन्ज होला, त्यो एक दिनमा पनि हुनसक्छ। सरकारले प्रधानमन्त्रीले चाह्यो भने भोलि तपाईँलाई पनि मन्त्री बनाइदिन सक्छ 6 महिनालाई, त्यो होला। तर संस्कार चेन्ज हुने, कानुन चेन्ज हुने, संविधान चेन्ज हुने, पद्धति चेन्ज हुने र चेक एन्ड ब्यालेन्स सिस्टम चाहिँ चेन्ज हुने चाहिँ यति सजिलो छैन। त्यस कारण सत्तालाई, चुनावलाई नै प्रमुख कुरा नमानौँ। त्यो एउटा बाध्यमा ढोका मार्ग हो, तर त्यो त्यसरी जाँदैन। त्यस कारण मैले के चाहन्छु भने अबको दिन अबको तपाईँको बौद्धिक वर्गले वाचडकको रूपमा राम्ररी बोलिरहनु पर्छ।
हस्, हो
किनभने नेताहरूको भरमा, राजनीतिको भरमा, राजनीतिक नेताहरूको भरमा छोड्नु हुँदैन।
होइन, यहाँहरूले जसरी बोल्नुभएको छ त्यो पनि त राजनीतिलाई सही ट्र्याकमा ल्याउन एक ढङ्गले
सही ट्र्याकमा आउनु भएन भने हुन्छ, राजनीति बिग्रिन्छ, त्यसको जिम्मा हामीले लिँदैनौँ।
हो। होइन, तपाईँहरूको बोली पनि त्यसकै दबाबका लागि त हो नि।
दबाब होइन, त्यो विवेक गर्नु, दबाब मात्रै होइन। एउटा चाहिँ उहाँहरूले पनि के भने तपाईँ मात्र प्लेयर होइन कि, देशको प्लेयर राजनीति गर्ने मान्छे मात्र होइन।
हो, सही हो।
तपाईँले हेर्नु, तपाईँले राजनीति गर्ने भन्दा बाहिरको मान्छे प्लेयर छ अहिले, त्यसलाई डिप स्टेट भन्छ नि।
हो
तपाईँले अहिले सुन्नुभयो के हो डिप स्टेट भने?
हो हो, अमेरिकन डिप स्टेटको कतै
सबै जम्मा डिप स्टेट छ, नेपालमा डिप स्टेट छ। पहिला भूमिगत गृह भन्थे सूर्यबहादुर थापाले, अराष्ट्रिय तत्त्व भूमिगत गृह भनेको त्यो डिप स्टेट हो।
हो हो,
तपाईँले हेर्दाखेरि एउटा पात्र छ, देश अर्कोले चलाउँछ, डिप स्टेट प्रवेश भइसक्यो।
नेपालमा पनि राज्य चलाउने डिप स्टेट भूमिगत गिराउने हो है।
तपाईँ हेर्नुभयो कस्ता कस्ता व्यापारी कसको पैसा चन्दा लिन्छन्, कसलाई चाहिँ नि अरबौँ रुपियाँको चाहिँ नि
होइन, यो सरकारको डिप स्टेट रामेश्वर थापा होला, उहाँकै अब भनौँ न मतिर
होइन, व्यक्ति हुँदैन त्यो त तपाईँको भित्र तपाईँले हेर्दाखेरि तपाईँको सहयोगी पनि डिप स्टेटमा इन्भल्भ भएको हुन्छ। डिप स्टेटको अर्कै अर्कै यसको व्याख्या छ कि छ।
अर्को वाइट डेफिनेसन छ भनौँ।
अब यसलाई मैले तपाईँलाई के हेर्छु यहाँ, मैले धेरै अगाडि भनेको थिएँ, अहिले डिप स्टेट भन्ने खुब चर्चा हो। नेपाल कसले चलाएको छ भने नेपाल भूतले चलाएको छ।
हजुर,
भूत भनेको के हो भने भूतले तपाईँलाई देख्छ, तपाईँले भूतलाई देख्दैन।
हो, त्यही छ।
अनि तपाईँ हेऱ्यो नेताजीका तपाईँ ठिक छ भन्नुहुन्छ, उहाँ ठिक छ भन्नुहुन्छ, तर गर्न सक्नुहुन्न भने त तपाईँले अधिकार दिएको, पदमा दिएको, तपाईँ गर्न सक्नुहुन्न त गरेछ कसले त फेरि भइरहेछ यहाँ।
तर देश ठिक छ भनिन्छ तर अवस्था बेठिक छ यहाँको, अदृश्य शक्ति भनौँ है।
त्यो भूतले चलाएको हो, अदृश्य शक्तिले चलाएको भूत भन्छ त्यसलाई, डिप स्टेट भन्छ। डिप स्टेट यसले नेपालमा त धेरै अन्तर्राष्ट्रिय जियो पोलिटिक्स यसरी बिग्रेछ कि अब चाहिँ मलाई लाग्छ नेताजीहरू सबभन्दा डराउने नेताजी डराएका छन्। यहाँ केही खसिक्क भइदियो भने तपाईँ हामी त ठिकै छ, केही छैन होइन, जो आए पनि नमस्कार गरौँला होइन, नेताजी कहाँ जाने भन्ने चिन्ता छ।
हजुर, हस्, यो महत्त्वपूर्ण संवादको लागि त्यो डिप स्टेटमा अर्को एपिसोडमा व्यापक बहस गरौँला यहाँसँग। यो महत्त्वपूर्ण समय दिनुभयो, यो संवादको लागि धेरै धेरै धन्यवाद भीम सर।
हस्, धन्यवाद, नमस्कार।